राख्नुहोस् न।
म अहिले टेकमा छु, तपाईँलाई पछि फोन गर्छु है। ल, चिया सिया खाउँला, गफ गरौँला है। ल।
तामाङले फ्लप खुवाएको देश हो, चाहे कुलमान भनौँ चाहे तपाईँ। अर्को कुरा के छ भने गाउँका खडानन्दहरू सहर आएपछि सडानन्द हुन्छन्।
थियो जस्तो मलाई लाग्दैन। मैले यथासम्भव उहाँलाई चिने अनुसारको ठिक ठिक कुरा नै मैले उहाँको बारेमा बोलेको थिएँ। तर उहाँले चाहिँ सुबोध गौतम भन्ने एउटा सामान्य कलाकार बबुरोलाई निकै ठुलो प्रशंसा गरेर आवश्यकताभन्दा बढी नै चाहिँ उचालिदिनु भएको हो कि भन्ने मलाई एउटा आशंका जन्मेको छ। चाहिनेभन्दा बढी प्रशंसा गर्यो भने मान्छे सडकमा पनि असरल भएर जान सक्छ, बौद्धिक भएर पनि बिग्रिन सक्छ, नेतृत्व पनि पत्तासाफ हुन सक्छ। हामीले अध्यक्ष प्रचण्डलाई चाहिँ चाहिनेभन्दा बढी देवत्वकरण गर्दै गएर उहाँलाई बिगारेकै हो भन्ने मेरो निष्कर्ष।
मैले देख्दाखेरि पहिला उहाँलाई देखेको हुनाले उहाँलाई अग्रज ठानी, उहाँले धान्नु भएको छ। यहाँ हुटिट्याउले आकाश थामे जस्तो केही मान्छेहरूले अथवा फिस्टाको तौलले बाँस नुहे जस्तो भ्रम पार्नेहरूले कमेडी मेरो नै हो भनेर टेलिभिजनमा जिब्रो फड्कार्दैमा म ती कच्चा ज्ञानका पण्डितहरूलाई नम्बर दिन्न। उहाँमा त्यो विशेष क्वालिटी छ। गौतम भएकोले बढी लोयल्टी राख्यो कि या त फेरि जातीय कुरो गरिदिन सक्छन्। क्यामेरा तपाईँले बुम समाउनु भएको छ, तपाईँले पनि मलाई कहिलेकाहीँ मेरो आवाज हो कि तपाईँको आवाज झुक्काउनु भएको छ यसो अडियोसम्म सुन्दा। त्यसकारण तपाईँ पनि विशेष प्रतिभायुक्त व्यक्तित्व, असाधारण क्षमताको धनी हुनुहुन्छ। फेरि एउटा तामसालिङलाई हेप्ने गौतमहरूको युनिटी भयो भन्ने टाइपको यहाँ स्टेटमेन्ट आउला भन्ने खतरा छ।
रोक्न चाहे। उहाँसँग मात्रै बोल्ने भए मलाई किन राखे?
सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज गुन्जियो है, म माथि खतराको घन्टी बज्यो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। आज हेरो युट्युब खोलो पुण्य गौतम हिट, भोलि हेरो पुण्य गौतम हिट, पर्सि हेरो पुण्य गौतम हिट। यो कहीँबाट नियोजित ढङ्गले परिचालित मान्छेहरूले मलाई फ्लप बनाउने योजना बनाएको त होइन।
रियल कुरो गर्दैछु, मेरो बारेमा असल असल भिडियो हालेको छ, मलाई के मतलब, मैले सब्सक्राइब गरिदिएँ। र मेरो भिडियो, मेरो पुण्य गौतम अफिसियल नामक मैले नै चलाउने त्यो अफिसियल युट्युब च्यानलले हालेको भिडियो मुनि एउटा कमेन्ट आएको रहेछ, यो चाहिँ पुण्य गौतमको नक्कली युट्युब च्यानल हो, असली युट्युब च्यानल यो हो भनेर उहाँले भन्नुभएको रहेछ। त्यसमा पनि मेरो कुनै गुनासो छैन, म टेकुतिर धाउँदिनँ। स्केलिङ गरेको दाँत हालेर पनि युवा नेता भएका छन् यो देशमा, अनि दाँत घरमा बिर्स्यो भने इन्टरभ्यू दिन मान्दैनन्, त्यस्ता युवा नेताहरू छन् होइन। मैले सुबोधजी भनेर पनि चिनिनँ है, फ्रेङ्कली स्पिकिङ। मै यस्तो थिएँ कि कुनै होइन, कहिलेकाहीँ हुन्छ नि झोक चल्दाखेरि यस्तै हाउभाउ कटाक्ष भावभङ्गिमामा हिँडेँ कि भन्ने आफैप्रति शङ्का उत्पन्न भयो, सबकन्सियस माइन्डमा त्यस्तो भयो कि भन्ने भयो।
यो अनकन्सियस माइन्डमा होइन, त्यो लगाएर उहाँले हेर्नुहोस् है यहाँ पुलिस आउन सक्छ, फेरि जाऊ भनेर उहाँले भन्नुभएको थियो।
मेरो सर्ट कम्पनी छैन, कहाँबाट मेरो सर्ट हुन्छ
तपाईँको सर्ट, तपाईँको ब्रान्डको सर्ट क्या जुन तपाईँले लाउनुहुन्छ उहाँले भनेको थियो, नेपाललाई चाहिने थियो सिद्धार्थ गौतम, जन्मिए पुण्य गौतम भनेर पनि भनेको छ नि।
होइन। म अहिले कपडा फ्याक्ट्री खोलेको छैन, त्यसको क्षतिपूर्ति हो ब्याजसहित,
खैर केही छैन, अहिले हामीले नेपाली कमेडी सो सुरु गरेका छौँ क्या।
यस्तो हो। त्यो जवाफ त उहाँले दिनै पर्छ, जनताको कठघरामा आउनु भएको
हो आइसक्यो।
होइन, जनताको कठघरामा उभ्याउने अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्ने काम नगरौँ।
छ। कहिलेकाहीँ ऋषिजीले गर्नुहुन्छ नि, जनता जान्न चाहन्छन् भन्नुहुन्छ, खासमा उहाँले जान्न चाहेको हो कि जनताले त्यो ठेगान हुँदैन। जति तारा छ त्यति नै तोरी छ भन्ने बित्तिकै कहाँ हुन्छ त्यति, त्यस्तो फटाहा कुरो गर्ने भनिसकेपछि उनले भनेछन् यो होइन रहेछ भने म फाँसी चढ्छु, गनेर हेरिबक्सियोस् भनिसकेपछि त्यो गर्न सकिन्छ? त्यसै गरी यो पनि गर्न सकिँदैन हुन्छ। एकचोटि अकबर बिरबलको एउटा कचहरी बसेछ, यो इन्ट्रेस्टिङ कुरा छ।
नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ र सम्पूर्ण मिडियामा।
एकछिन, सुन्नुहोस्, एकछिन।
र आज चाहिँ हामीसँग
हाम्रो के छ भने नि अहिले संसारका गौतमहरू एक हौ भन्ने हाम्रो एउटा नीति पारित भएको छ। आजै मात्र भर्खरै बसेको हाम्रो गुप्त समितिको एउटा निर्णय यो पनि हो, धेरै निर्णयहरूमध्ये। अब कुन कुन गौतम, को को गौतम, कस्ता कस्ता गौतमहरू फेरि फोन आयो सुन्नुहोस् है। उहाँलाई म एकछिन
एकछिन राख्नुहोस् न।
म अहिले टेकमा छु, तपाईँलाई पछि फोन गर्छु है। ल, चिया सिया खाउँला, गफ गरौँला है। ल, म के भन्दै थिएँ त भन्दा संसारका गौतमहरूभन्दा नेपालमै धेरैजसो गौतम हुने भए अमेरिकामा अधिकारीहरू हुन्छन् होइन, अधिकारीहरूले बताउँछन् उहाँ। वामदेव गौतम, जनार्दन शर्मा गौतम, चित्रबहादुर केसी गौतम। खैर केही छैन, ल सुरु गर्नुहोस्।
अनि
यो गौतमहरूको
अर्जुन नरसिंह केसी पनि गौतमै हो।
अर्को जानकारी तपाईँ
यहाँ गौतमहरूको जमघट भइसकेको छ होइन।
तपाईँलाई यो पनि भनिदिउँ, मैले सिधाएको
PhD scholar holder पुण्य गौतम, अनि त्यसपछि गएर सुबोध गौतम, जुन हास्य व्यङ्ग्य कलाकारिताको एउटा उम्दा कलाकार भनेर चिनिनुहुन्छ। र पछिल्लो समयमा चाहिँ उहाँ के हुन्छ भने सुबोध गौतमले पुण्य गौतमको एउटा यस्तो क्यारिकेचर गरिदिनु भयो जुन चाहिँ विभिन्न फेसबुकहरूमा विभिन्न सामाजिक सञ्जालमा भाइरल भइदियो। र तपाईँहरूले दुईजना सोध्छौँ, दुवैजना काका भतिज पर्नुभयो कि साइनोले दाजुभाइ पर्नुभयो कि बाजे नाति पऱ्यो कि के हो खास कुरा तपाईँहरूको नाता?
मलाई सोध्नुभयो।
पुण्य गौतम दाईलाई सोधेको।
हजुर, वामदेव गौतमजी र मेरो साइनो जे पर्छ, उहाँको र मेरो साइनो त्यही पर्छ। मलाई एउटा सम्झना हुन्छ, एकचोटि अकबर बिरबलको एउटा कचहरी बसेछ, यो इन्ट्रेस्टिङ कुरा छ। अनि अकबरले के सोधेछन् भने, अकबर बिरबल भने त त्यो लम्की झम्की सधैँ पर्ने खालको चरित्र हो नि त। ल अब बिरबल तिमी बहुत चतुर, अब बोराका बोरा तोरी ल्याए होइन, एक बोरा तोरी अगाडि सारिसकेपछि यहाँ कतिवटा तोरी छ तिमीले भन्नु पर्यो भनिसकेपछि सरकार मेरो एउटा शर्त छ भनेछन्। के भनेपछि जुनलाई तारा ढकमक्क छ आकाशमा, त्यो तारा चाहिँ 14,55,66,197 छ, त्यति नै तोरी छ भनेछन्। जति तारा छ त्यति नै तोरी छ भन्ने बित्तिकै कहाँ हुन्छ त्यति, त्यस्तो फटाहा कुरो गर्ने भनिसकेपछि उनले भनेछन् यो होइन रहेछ भने म फाँसी चढ्छु, गनेर हेरिबक्सियोस् भनिसकेपछि त्यो गन्न सकिन्छ? त्यसै गरी यो पनि गन्न सकिँदैन। त्यस्तै हो होइन। अब उहाँले गौतमहरूको संसारका गौतमहरू सबै एक हौँ भनेर कुनै रहस्यमय भूमिगत गुफामा बसेर उहाँहरूले मिटिङ गर्नु होला। यो गौतम किन छुट्यो थाहा छैन। अमेरिकी अधिकारीको कुरा सुनाउँदाखेरि मलाई सम्झना भयो, उहिले ब्ल्याक एन्ड व्हाइट टिभीको समय थियो होइन,
म त त्यो कुरा पनि जोडिहाल्नु, पुण्य गौतमलाई किन छुटाउनु भयो तपाईँले? सुबोध गौतमले संसारका गौतमहरू एक हौँ भन्ने अभियानमा पुण्य गौतम किन छुट्यो?
उहाँ यहाँ उपस्थित हुनुभयो, तपाईँ देख्नु भएको छैन?
यस्तो हो। त्यो जवाफ त उहाँले दिनै पर्छ, जनताको कठघरामा आउनु भएको
हो आइसक्यो
होइन, जनताको कठघरामा उभ्याउने अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्ने काम नगरौँ।
छ। कहिलेकाहीँ ऋषिजीले गर्नुहुन्छ नि, जनता जान्न चाहन्छन् भन्नुहुन्छ, खासमा उहाँले जान्न चाहेको हो कि जनताले, त्यो ठेगान हुँदैन। अनि अब
अधिकारीको कुरा।
अमेरिकी अधिकारी भन्ने कुरा आयो, अनि अधिकारीहरूले ताली पड्काए, ओहो अमेरिकामा पनि अधिकारी रहेछन् भनेर। हाम्रा गौतमहरूको नौनारी फत्रके गल्यो, ओठतालु खङरङै सुक्यो। अर्कोचोटि चाहिँ गौतम बुद्धको मूर्ति थाइल्यान्डमा छ भन्ने बित्तिकै ओहो गौतमहरू त्यहाँ पनि हुँदा रहेछन् भन्ने भयो। अब गौतम बुद्ध हो न नहो, गौतम बुद्ध हाम्रै थरका हुन् भन्ने खालको त्यो अचकल्टो ज्ञानका पण्डितहरूले त्यसरी बकवास गरेका थिए।
तर एकजनाले भनेको थियो नेपाललाई चाहिने थियो सिद्धार्थ गौतम, जन्मिए पुण्य गौतम भनेर पनि भनेको छ नि।
त्यसको क्षतिपूर्ति हो ब्याजसहित।
खैर केही छैन। अहिले हामीले नेपाली कमेडी सो सुरु गरेका छौँ क्या, त्यो तपाईँले हेरिदिनु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन, त्यसको बारेमा पनि हामीलाई टिप्स चाहियो, मसला चाहियो भनेर हामी तपाईँलाई भेट्न आएका हौँ।
हजुर,
खैर तपाईँले धेरै पटक हामीसँग टाइम माग्नुभयो, हामीले आज तपाईँसँग टाइम मागेका छौँ। चियाको व्यवस्था छ कि छैन?
कति कप खानुहुन्छ? मैले त थर्मसभरि चिया तपाईँहरूको लागि राखेको, अब सेलाउने खतरा बढ्यो। यहाँ त म नक्कली पुण्य गौतमहरूको घेराबन्दीमा यसरी परेँ कि असली पुण्य गौतमले यो सहर छोडेर भागे हो। मलाई थाहा थियो कि ग्रेसमको थ्योरीमा खोटा सिक्काले असली सिक्का विस्थापन गर्छ भनिन्थ्यो।
अब विषयान्तर गर्दै हुनुहुन्छ तपाईँ, नेपाली कमेडी सोको बारेमा केही बताइदिनुहोस्।
कमेडीका किङ त भन्दिनँ किनभने गणतन्त्र आछ। कमेडीका ओस्तादहरू यहाँ हुँदाहुँदै कमेडीलाई टाढाबाट हेरेर मन्त्रमुग्ध हुने यो अदनाले त्यस विषयमा के भन्न सक्ला? हजारौँ जिब्रा भएका शेषनागलाई सोध्नुहोस् यो कुरा।
भनेपछि तपाईँले अहिलेसम्म नेपाली कमेडी सो हेर्नु भएको छैन?
हेरेको छु, निहालेको छु, तर कमेडीमा आफै इन्क्लुड छैन
राम्रो बनाउनुहोस्, हेरौँला भनिदिनु न।
होइन। जस्तो सामदेश शेर्पादेखि मनोज गजुरेल हुँदै सुबोधजीसम्म आइपुग्दा कमेडी, स्ट्यान्डअप कमेडीको इज्जतै बढेको छ, अन्तर्राष्ट्रियकरण भएको छ र नेपालमा सम्भावनायुक्त कमेडियनहरूले आफ्नो विशेष प्रस्तुति दिइरहनु भएको छ र सोसियल मिडिया उहाँहरूको लागि वरदान भएको छ। त्यसको जीवित साक्षी दायाँतिर बायाँतिर उहाँ हुनुहुन्छ, दायाँतिर तपाईँ।
यस्तो हो, खास पुण्य दाई चाहिँ समाजको एकदम नजरअन्दाज गर्ने, समाजलाई राम्रोसँग निहाल्ने, राजनीतिक दृष्टिकोण प्रयोग गर्ने व्यक्तिमा पर्नुहुन्छ। र फेरि धेरै पढेको विद्वान व्यक्ति पनि हुनुहुन्छ। पढेका मान्छेको कुरा नपढेका साधारण मान्छेहरूले नबुझ्न पनि सक्छन् होइन। उहाँले अलिक गहिराइका धेरै कुराहरू गर्नुहुन्छ, बोल्न छोडिदियो भने 7 दिन 7 रात बिताइदिनुहुन्छ, बुझ्ने जिम्मा हाम्रो हुन्छ होइन। तर हामी एउटा समाजको अनुसन्धान गर्ने र त्यसैबाट चाहिँ हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरूलाई उहाँ जस्तो एउटा समाजको अभिन्न चरित्रसँग चाहिँ भेट्नु अनिवार्य नै थियो। आज मौका संयोग यो भेट भएको छ, खुसी लागेको छ।
यो खासमा चाहिँ पुण्य गौतमको चाहिँ क्यारिकेचर तपाईँको जुन सर्ट हुन्छ नि, पुण्य गौतम सर्ट लगाएर उहाँले हेर्नुहोस् है यहाँ पुलिस आउन सक्छ फेरि जाऊ भनेर उहाँले भन्नुभएको थियो।
मेरो सर्ट कम्पनी छैन, कहाँबाट मेरो सर्ट हुन्छ?
तपाईँको सर्ट, तपाईँको ब्रान्डको सर्ट क्या जुन तपाईँले लाउनुहुन्छ नि,
होइन, म अहिले कपडा फ्याक्ट्री खोलेको छैन, संयोगले मैले त्यो किनेँ होला, मभन्दा अगाडि कसैले किन्यो होला
किन तपाईँले त्यही सर्ट चाहिँ धेरै तपाईँको ब्रान्ड बन्ने गरी त्यो सर्ट चाहिँ किन लाउनु भयो? तपाईँले त्यो कम्पनीले तपाईँलाई पैसा दिएको थियो अथवा त्यो चाहिँ म चर्चित बनाइदिन्छु भनेर तपाईँले पैसा लिनुभएको थियो अथवा तपाईँसँग अरू कपडा नभएर त्यो मात्रै लाउनु भयो?
होइन, मेरो मर्जी हो। हुनसक्छ तपाईँको पछिल्लो बाणीमा सत्यता होस्, अथवा यसो पनि हुनसक्छ कि मलाई बढी मन पर्यो त्यसकारण त्यही लगाएँ, आफ्नो हात जगन्नाथ।
सर्ट लाउने टाँक नलाउने।
तपाईँले सुबोध गौतमको जुन त्यो कमेडी भिडियो हेर्नु भएको छैन
अनि टाक त गर्मी थियो, भित्र टी सर्ट छ, त्यसकारण हो। अनि अलि मोटाइएछ, सर्ट किन्दा दुब्लो पातलो रहेछु, पछि टाक चुडिने खतरा भयो हुनाले खोल्या हो।
भनेपछि खाएर मोटाउनु भएछ तपाईँ।
नखाइ त को मोटाउँछ र?
अहिले त टाँक चुडाएर टिकटक बनायो भने पनि हिट हुने जमाना छ, जमाना यस्ता आयो।
के तपाईँले त्यसो गर्नुभयो?
भनेपछि तपाईँलाई अर्को मैले सोध्न चाहेको चाहिँ सुबोध गौतमको त्यो भिडियो चाहिँ कतिको मन पर्यो, तपाईँको क्यारिकेचर कतिको मन पर्यो?
यस्तो हो, पहिला मैले भिडियो हेरेँ उहाँको, हेर्दाखेरि मैले कुन ठाउँमा बर्बाद काम गरेछु भन्ने लाग्यो मलाई, होइन सुरुमै होइन।
के लाग्यो?
मैले सुबोधजी भनेर पनि चिनिनँ है, फ्रेङ्कली स्पिकिङ। मै यस्तो थिएँ कि कुनै होइन, कहिलेकाहीँ हुन्छ नि झोक चल्दाखेरि यस्तै हाउभाउ कटाक्ष भावभङ्गिमामा हिँडेँ कि भन्ने आफैप्रति शङ्का उत्पन्न भयो, सबकन्सियस माइन्डमा त्यस्तो भयो कि भन्ने भयो।
त्यो अनकन्सियस माइन्डमा होइन, त्यो
उहाँ त यति पावरफुल ओरेटर हुनुहुन्छ कि शब्दकोशै चेन्ज गर्ने हैसियत राख्नुहुन्छ। जस्तो कि नजरअन्दाज भनेको व्यवस्था गर्नु हो, ड्याम केयर, तर उहाँले अर्जुन दृष्टिको सिमिलर अथवा त्यसको भावार्थमा नजरअन्दाज प्रयोग गरिदिनु हो। भनेपछि शब्दकोश चेन्ज गर्न सक्ने डाक्टर तारनाथ शर्माको भन्दा राम्रो मस्तिष्क भएको, फर्टाइल माइन्ड भएको मान्छे हो सुबोधजी। अर्को कुरो, मलाई उहाँले धेरै पढैया भन्नुभयो, मैले धमिराले जस्तो किताब खाएको छैन। मैले जे जति पढेँ, अब बुढेसकाल लाग्न केही वर्ष बाँकी छ, स्केलिङ गरेको दाँत हालेर पनि युवा नेता भएका छन् यो देशमा, अनि दाँत घरमा बिर्स्यो भने इन्टरभ्यू दिन मान्दैनन्, त्यस्ता युवा नेताहरू छन् होइन। त्यस कारणले गर्दाखेरि मेरो उमेरमा त उहाँले मभन्दा 3 भकारी बढी किताब पढ्नुहुन्छ, मलाई थाहा छ।
कपाल नभएपछि उयो, यो कुरा सत्य हो तपाईँ?
किताब त आफूलाई आवश्यक पर्ने जति मात्रै पढ्नुपर्छ भन्ने मेरो मान्यता छ। आफ्नो दिमागले जति भ्याउन सक्छ, आफूलाई जति जरुरी पर्छ त्यो पढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
सुबोध गौतमलाई एउटा प्रश्न चाहिँ, सुबोध गौतमले पुण्य गौतमको क्यारिकेचर चाहिँ किन गर्नु पर्यो? न उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, न राष्ट्रपति हुनुहुन्छ, न उहाँ कलाकार हुनुहुन्छ, तर
प्राइम मिनिस्टर अहिले पो हुनुहुन्न त, भोलि हुनु पनि त सक्नुहुन्छ।
र तपाईँले यो बोलिरहँदा जनताको तथास्तु मलाई मिलोस् र तपाईँ उप तपाईँको जिब्रो उप सरस्वतीको अपार कृपा दृष्टि रहोस्, म यही चाहन्छु।
तपाईँ भोलि प्राइम मिनिस्टर बन्नु भने टिकटक एकाउन्ट खोल्नु चाहिँ खोल्नुहुन्न?
अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले खोलेर नयाँ इतिहास रचिदिइसकेपछि मलाई सजिलो भइसक्यो, उहाँ हाम्रो प्रतिस्पर्धामा आइसक्नुभयो।
भनेपछि प्राइम मिनिस्टरको पद तपाईँ पछ्याउनुहुन्छ?
होइन, म तुच्छ आत्मसन्तुष्टि लिएर पिसाबको न्यानोमा रमाउँदै हिँड्ने बचकना बुद्धिको मान्छे होइन। एउटा कुसुले, एउटा धन्दा सेठले एक दिन मलाई स्क्रिनसट देखाइदियो, हेर्नु त सम्माननीय प्रधानमन्त्रीज्यूको टिकटकको भ्युज यति छ, तपाईँको यति छ भनेर। नेपालको जनसङ्ख्याभन्दा अलिक बढी रहेछ मेरो भ्युज होइन, एउटैमा पनि टोटल जोड्दा 7-8 करोड भ्युज हुँदो रहेछ त्यहाँ। सम्माननीय प्रधानमन्त्रीज्यूको 4-5 करोड पुग्दो रहेछ, सुबोधजीको 10-20 कति होला म अनुमान गर्छु।
होइन, मैले भर्खरै टिकटक मैले
मतलब अरूले बनाइदिँदा रहेछन्, मेरो आफ्नै त ढुकुटी भरिएको छैन। र यसरी आत्मसन्तुष्टि लिने हो भने ठाउँहरू धेरै छन्, तर म यस्ता खालका आत्मरतिमा रमाएर सेरोफेरो सबै मेरो भन्ने फ्रेडरिक नित्सेवादी चिन्तनको मान्छे होइन। I am the state भन्ने उही पनि होइन।
तपाईँ पेलपाल ठेलठाल र जालजेल गर्न सक्ने मान्छे हो।
पेलपाल झेलझाल ठेलठाल।
पेलपाल झेलझाल ठेलठाल गर्न अरू सक्षम छन्, म सोझो मोरो त्यही घानमा पर्छु, भुमरीमा पर्छु। त्यसको पछिल्लो जीवन्त उदाहरण यही इन्टरभ्यू हो।
भनेपछि तपाईँ टिकटक भोलिका दिनमा तपाईँ बनाउन सक्नुहुन्छ र तपाईँ बनाउनु भयो भने तपाईँ कुन गीतमा बनाउनुहुन्छ?
मेरो एउटा टिकटक आइडी छ, गएर अब मैले तपाईँलाई यो भन्दिनँ कि त्यसलाई म्याक्सिमम लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् अथवा के गर्ने भन्छ नि, फलो गर्नुहोस् भन्दिनँ, त्यो तपाईँको इच्छा हो।
अहिले पनि छ? भनेपछि के छ नाम चाहिँ के छ भन्नु न त्यहाँ?
पुण्य गौतम अफिसियल छ।
ए
या त भइदियो के भने पुण्य गौतम अफिसियल नामक युट्युब च्यानलहरू दर्जन रहेछन्, मैले सब्सक्राइब गरिदिएँ के, किनभने रियल कुरो गर्दैछु, मेरो बारेमा असल असल भिडियो हालेको छ, मलाई के मतलब, मैले सब्सक्राइब गरिदिएँ। र मेरो भिडियो, मेरो पुण्य गौतम अफिसियल नामक मैले नै चलाउने त्यो अफिसियल युट्युब च्यानलले हालेको भिडियो मुनि एउटा कमेन्ट आएको रहेछ, यो चाहिँ पुण्य गौतमको नक्कली युट्युब च्यानल हो, असली युट्युब च्यानल यो हो भनेर उहाँले भन्नुभएको रहेछ। त्यसमा पनि मेरो कुनै गुनासो छैन, म टेकुतिर धाउँदिनँ उजुरी लिएर।
ओके। र तपाईँलाई अर्को कुरा प्रश्न सोध्न चाहेको मैले एकछिन एकैछिन।
हजुर,
म तपाईँलाई रोक्न चाहेँ, उहाँसँग मात्रै बोल्ने भए मलाई किन राखेँ?
सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज गुन्जियो है, म माथि खतराको घन्टी बज्यो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। आज हेरो युट्युब खोलो पुण्य गौतम हिट, भोलि हेरो पुण्य गौतम हिट, पर्सि हेरो पुण्य गौतम हिट। यो कहीँबाट नियोजित ढङ्गले परिचालित मान्छेहरूले मलाई फ्लप बनाउने योजना बनाएको त होइन, त्यस्तो पनि लाग्छ। सडकमा सरकारकै पक्षमा छु भन्दै आन्दोलन गर्नुहुन्छ, म सरकारकै पक्षधर हुँ भन्नुहुन्छ, म नेकपाकै मान्छे हुँ भन्नुहुन्छ, र पनि लाठी भेटिरहनु भएको छ। यसको रहस्य के हो यो बुझ्न सकेका छैन।
तपाईँ नै हो।
मैले टिकटकको आइडी बनाएँ, तपाईँको पनि टिकटकको कुरा सुने मैले। अब तपाईँले यो हाँस्य व्यङ्ग्यमा छ नि एउटा सकिएको नि भन्ने सिरियल, यो फेरि पनि आउँदैछ, यसको बारेमा तपाईँले टिकटक बनाइदिनु।
हजुर हजुर, महान र गम्भीर असाधारण जिम्मेवारी दिनुभएकोमा धन्यवाद। विचार गरौँला,
सकिगयो नि, सकिगयो नि, बिहिबार बिहिबार गरिदिनु नि त तपाईँले।
गरौँला। अहिले भन्न साथ मलाई फोरेन क्या। तुलसी दिवसलाई एकजनाले कविता सुनाउनु भन्नुभएछ न्यु रोडमा, उहिले इन्दिरा रेस्टुरेन्टको अगाडि। दिवसले हकार्नु भएछ, पण्डितजीले व्यासासन नबनाइकन पुराण वाचन गर्दैनन्, श्राद्ध गर्ने बाहुनले रेखी नहालिकन गर्दैनन्, एउटा महान कविले फुटपाथमा उभिएर पागल जस्तो गरी कविता वाचन गर्छ, यो हुनै सक्दैन भनेर हकार्नु भएछ। त्यसरी चाहिँ म हकार्दिनँ तपाईँलाई,
फेरि पनि
तपाईँले सुबोध गौतमको तपाईँको उहाँको भिडियो हेर्दा गर्दै सुबोध गौतमलाई कसरी चिन्नु भएको छ? तपाईँले संसारका चाहिँ कमेडियनको नाम लिनुहुन्छ होइन, सामतिन शेर्पादेखि लिएर विभिन्न कमेडियनको नाम लिनुहुन्छ। सुबोध गौतमको बारेमा तपाईँलाई कति कुरा थाहा छ, के कुरा थाहा छ?
होइन। त्यसै गरी चिन्छु जसरी उहाँलाई अरूले सम्मानका साथ चिन्छन्, हेर्छन्, आदर गर्छन्। र मलाई जहाँसम्म लाग्छ एक्स्ट्रा अर्डिनरी जिनियस भन्ने अङ्ग्रेजीको एउटा टर्मिनोलोजी छ, जसको नेपाली भावार्थ हुन्छ असाधारण प्रतिभा, भर्सटाइल पर्सनालिटी भन्यो भने पनि उहाँप्रति अन्याय होला। बहुमुखी प्रतिभा मात्रै होइन, बहुमुखी प्रतिभा भने त अनेक मुख लिएर आउने दस टाउकै रावण जस्तो पनि हुनसक्छ। तर म के भन्छु भने आजको मितिमा नेपालमा सामदे शेर्पाको लेगेसीलाई परिमार्जित गरेर नेपालमा कमेडी क्षेत्रलाई सभ्य भव्य गरिमामय बौद्धिक तरिकाले यदि कसैले ग्लोरिफाइड गरेको छ भने अलिक अग्रज, तपाईँभन्दा अग्रज भन्छु है म, मलाई थाहा छैन, हुनसक्छ म भ्रममा कुहिराको काग छु, तपाईँ नै अग्रज पनि हुनसक्छ उमेरले, तर मैले देख्दाखेरि पहिला उहाँलाई देखेको हुनाले उहाँलाई अग्रज ठानी। उहाँले धान्नु भएको छ। यहाँ हुटिट्याउले आकाश थामे जस्तो केही मान्छेहरूले अथवा फिस्टाको तौलले बाँस नुहे जस्तो भ्रम पार्नेहरूले कमेडी मेरो नै हो भनेर टेलिभिजनमा जिब्रो फड्कार्दैमा म ती कच्चा ज्ञानका पण्डितहरूलाई नम्बर दिन्न। उहाँमा त्यो विशेष क्वालिटी छ। गौतम भएकोले बढी लोयल्टी राख्यो कि या त फेरि जातीय कुरो गरिदिन सक्छन्। क्यामेरा तपाईँले बुम समाउनु भएको छ, तपाईँले पनि मलाई कहिलेकाहीँ मेरो आवाज हो कि तपाईँको आवाज झुक्काउनु भएको छ यसो अडियोसम्म सुन्दा। त्यसकारण तपाईँ पनि विशेष प्रतिभायुक्त व्यक्तित्व, असाधारण क्षमताको धनी हुनुहुन्छ। फेरि एउटा तामसालिङलाई हेप्ने गौतमहरूको युनिटी भयो भन्ने टाइपको यहाँ स्टेटमेन्ट आउला भन्ने खतरा छ। तर उहाँ एक हिसाबले भन्दा उहाँको भविष्य निकै उज्यालो छ र लामो समयसम्म टिक्न सक्ने, दूर क्षितिजसम्म हेर्न सक्ने र लङ रेसको म्याराथन धावक हो उहाँ।
सुबोध गौतम जस्तै कि
प्रश्न कहाँनिर हो भने मैले उहाँलाई त्यति साह्रो चाहिँ उचालेको थियो जस्तो मलाई लाग्दैन। मैले यथासम्भव उहाँलाई चिने अनुसारको ठिक ठिक कुरा नै मैले उहाँको बारेमा बोलेको थिएँ। तर उहाँले चाहिँ सुबोध गौतम भन्ने एउटा सामान्य कलाकार बबुरोलाई निकै ठुलो प्रशंसा गरेर आवश्यकताभन्दा बढी नै चाहिँ उचालिदिनु भएको हो कि भन्ने मलाई एउटा आशंका जन्मेको छ। चाहिनेभन्दा बढी प्रशंसा गर्यो भने मान्छे सडकमा पनि असरल भएर जान सक्छ, बौद्धिक भएर पनि बिग्रिन सक्छ, नेतृत्व पनि पत्तासाफ हुन सक्छ। हामीले अध्यक्ष प्रचण्डलाई चाहिँ चाहिनेभन्दा बढी देवत्वकरण गर्दै गएर उहाँलाई बिगारेकै हो भन्ने मेरो निष्कर्ष छ।
र मैले सोध्न चाहेको तपाईँले चाहिँ
यस्तो 51-52 सालतिर डाक्टर बाबुराम
पुरिहाल्छ, आइहाल्छ, अब गर्ने के?
भट्टराई प्रमुख अतिथि भएको कार्यक्रमको दुर्भाग्यवश उद्घोषक म थिएँ।
दुर्भाग्य भन्नुहुन्छ तपाईँ,
कसरी दुर्भाग्यवश सौभाग्यवश हुन सक्दैन त्यो?
यस मानेमा दुर्भाग्यवश कि अहिले उहाँ र मसँगै छैनौँ। त्यस बेला मेरो मुखमा सरस्वतीको निवास थियो क्यारे, फ्याट्ट भनेको थिएँ, तपाईँ प्रधानमन्त्री हुनुभयो भने के तपाईँले यो क्षणको सम्झना गर्नुहुन्छ भनेर भनेको थिएँ। र आज त्यो क्षणको सम्झना गराउन सुबोधजी यहाँ उपस्थित हुनुहुन्छ। मैले उहाँलाई चङ्गा बनाएर उडाउँदिनँ, बेलुन बनाएर पनि उडाउँदिनँ र उहाँको जम्बो जेट उडिसकेको छ। ग्राउन्डिङमा आउने सेफ ल्यान्ड गर्ने विधि प्रक्रिया उहाँलाई थाहा छ, किनभने उहाँ कुशल पाइलट पनि हो।
र तपाईँले चाहिँ पुण्य गौतममा सेन्स अफ ह्युमर कतिको हेर्नुहुन्छ र तपाईँले एउटा कमेडियनले कसरी उहाँलाई एनालाइसिस गरिरहनु भएको छ? किनभने उहाँको पात्र
हामीले उहाँसँग धेरै कुरा सिक्न बाँकी छ, हामी हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरूले, त्यस्तो लाग्छ मलाई।
जस्तै कारण तपाईँले त्यसलाई अलिकति खुलस्त पारिदिनु त्यसलाई।
तपाईँले सेन्स अफ ह्युमर भन्नुभयो नि, त्यही अब नेपालीमा अलिकति सोच्नै पर्छ शब्दहरू, त्यसैलाई अहिले प्रयोग गरौँ। सेन्स अफ ह्युमर उहाँको राम्रो छ, व्यङ्ग्य चेतना।
व्यङ्ग्य चेतना भनौँ, यस्तो हो।
अरू के के व्यक्तित्वले प्रभावित पार्छ पुण्य गौतमको तपाईँलाई चाहिँ? तपाईँले जुन क्यारिकेचर गर्नु पनि त्यो कुनै कुनै व्यक्तित्वले प्रभावित पारेर तपाईँले क्यारिकेचर
तपाईँले यो सोध्नुभन्दा अगाडि नै मैले अघि भनिसकेको छु यसको बारेमा।
होइन, त्यही पनि एकछिन भन्नु न।
प्याकेजमा आइसक्यो अरे क्या,
म एकदम संश्लेषितमा बोल्ने हो, त्यति धेरै।
भैँसी किन्दा पाडो उपहार दिनुहुन्छ उहाँले, लिने नलिने तपाईँको कुरा हो।
गौतममा सबै यस्तै हुन्छन् कि के
तामाङले फ्लप खुवाएको देश हो यो, चाहे कुलमान भनौँ चाहे तपाईँ। अर्को कुरा के छ भने गाउँका खडानन्दहरू सहर आएपछि सडानन्द हुन्छन्।
ल,
कहिलेकाहीँ म आफैमाथि पनि शङ्का उपशङ्का उब्जाउँछु। बेलुका सुत्नु अगाडि म कुनै समय हरेक रात 1 घन्टा नेपालमा छुट्टै क्रान्ति गर्ने एउटा चमत्कारिक झुटो सपना देख्थेँ। ब्याउजिँदाखेरि म उही पुण्य गौतम भएर ब्याउजिन्थेँ र त्यो भ्रमको रङ्गीन मायाजालबाट म मुक्त भएँ। मैले गाउँको खडानन्द यहाँ सडानन्द हुन्छन् भन्ने कुरा किन भनेको हुँ भने त्यसमा ग्रामेटिकल कमाल छ। गाउँमा यो पेट काटे सलाई ख भनिन्छ के होइन, यमराज र जेमराज भन्छन् नि उता होइन, र उता त्यही अक्षर चाहिँ खडानन्द हुन्छ, यहाँ आएपछि शुद्ध उच्चारण गर्दा सडानन्द हुन्छ, ऊ सडिसकेको हुन्छ।
ख भनिन्छ एक्ज्याक्टली। के भन्नुहुन्छ अन्तिममा सुबोध गौतम? तपाईँ
अन्तरङ्ग कुराकानी भयो, कुराको चुरो कतापट्टि कहाँनिर गयो, अब बिट मारौँ भन्ने कुरो भयो।
हजुर, अब कुरा त यस्तो छ कि
आज दाजुभाइ भेट भएको जस्तो त फिल त भयो होला नि एटलिस्ट तपाईँहरू।
यो अन्तरङ्गता, यो कुराकानी चाहिँ अब त्यति साह्रो रिसारिस जस्तो हानाहान जस्तो होइन, त्यो किसिमको आवेशको नभएको हुनाले गर्दाखेरि कतिको मनपर्छ यहाँहरूलाई अब होइन है, ठिकै भयो होला यतिको।
हजुर यो यस्तो लाग्छ।